सबैलाई चाहिँ एक जोर नयाँ लुगा, अलिकति हाई क्वालिटीको नयाँ लुगा किनौँ है भन्ने दाममा चाहिँ स्कुटर आउँदैछ साथीहरू। लुगा किन्ने दाममा स्कुटर, ओ my God. फेरि सधैँ के भन्नुहुन्छ भने अलिकति फोहोर भयो घर, फोहोर भयो घर, फोहोर भयो घर। फोहोर भएको होइन, बच्चा भएको घर यस्तै नै हो। दराजको लुगा निकालेर फालिदिन्छन्, डलहरू कता कता राखेको छ निकालेर फालिदिन्छन्, जहाँ सफा छ कुकुरले त्यहीँ मुत्छ भनेर भन्छ नि, बच्चाहरू पनि त्यस्तै हो। साथीहरू, मोटो भएपछि चाहिँ गाह्रो है, थचक्क बसौँ भने नि भ्याटल्याक्क हुन्छ, ढाड दुख्छ। यसरी बस्छु भने पनि आफ्नै खुट्टाले के अरे भुँडी थिचिने, के हो के हो, गाह्रो छ मोटो।
कस्तो राम्रो आँखा झिम्काइदियो मेरो बाबुले। चुप्पा गरिदेऊ न, गरिदेऊ न। Good morning.
Good morning.
Bye.
Bye, mommy.
राम्रो पढेर आऊ है।
Bye.
काली भएर यहाँ चिप्ले मान्छेहरूसँग एकदमै बस्नुपर्छ भन्छ नि। फ्याट्ट फ्याट्ट मुखको अगाडि भन्नेसँग त्यो केही हुन्न कि, एकदम त्यो नबोल्ने, एकदम बोले पनि चिप्लो घसेर हो नि हजुर, हो, त्यो त होइन नि त है। जताततै पैसा आउन लाग्यो भने त फेरि करोडपति भइएला नि त। फेसबुक टिकटकबाट त मेरो त खोइ पैसा आएन, अब तपाईँहरूको आउँछ भने चाहिँ मलाई पनि थाहा भएन है। सरप्राइज, यो के हो भन्नु त? साङ्ला। ए, मारेको औषधि हालेर यस्तो साङ्ला परेको जिन्दगीमा मैले पहिलोचोटि थाहा पाएको भनेको। नमस्ते guys, welcome back to Megha केसीको युट्युब च्यानलमा। मेरो छोरी चाहिँ अब तिहारपछि स्कुल जाँदैछिन्, हिजो गइन्, आज दोस्रो दिन है। हेर्नु न कति राम्री छोरी मेरो। ये ये गरिदेऊ एकचोटि। ये, अब हामी औषधि लगाउँछौँ है। औषधि लगाएको चाहिँ नहेर्नु, किनभने सुरुवाल खोल्नुपर्ने हुन्छ है बाबा।
Bye.
आँखा झिम्काइदेऊ न, गरिदेऊ न। वा, कस्तो राम्रो आँखा झिम्काइदियो मेरो बाबुले। वा, चुप्पा गरिदेऊ न, गरिदेऊ न। Good morning.
Good morning.
I love you.
I love you.
ये भनिदेऊ।
Yay.
Yes, good.
Yes, good.
नक्कली। नक्कली केटी। Oh my God, who is this? ओहो, को यो यति राम्रो मान्छे? वा, ल अब कपाल बाटा भयो माइसा, अब कपाल बाटा भयो।
हेरु, छोरी चाहिँ रेडी भइन्, अब हामी स्कुल जाँदैछौँ है। छोरी खै कच्ची भइन्? वा बहिनी, कच्ची भइन्? तिमीलाई मन पर्यो? राम्री भयो?
स्कुल.
अब स्कुल जाने हो? ल जाम, let's go. हिँड, जाम हस्। ल हिँड हिँड। छोरी यता हेर त। बाई।
Bye, mommy.
राम्रो पढेर आऊ है।
Bye.
काली गयो हेर त। ल जाऊ जाऊ जाऊ, तिमी पनि जाऊ। ल साथीहरू है, अर्का घर भए पनि सफा गरेर बस्छु के अरे म चाहिँ। अब पहिला उमेर परिपक्व थिएन, अब बुढेसकाल परिपक्व उमेर, बुढेसकाल त म भन्दिनँ, जस परिपक्व उमेर हुँदै गयो होइन। अनि त्यसपछि फेरि एउटा यो पुसिराख्यो भने चाहिँ पुसिराख्ने लतै बस्दो रहेछ क्या। यो यति कतै फोहोर देख्यो भने पनि कस्तो कस्तो बानी, त्यो एकदम सफामा बस्ने बानी लाग्दो। अब सफामा त पहिल्यैदेखि सफा, फेरि फोहोर होइन। यो ह्यान्डलमा पनि खिया लागेछ कि यसरी। पहिला यो पुसौँ भनेर हो, कोलिन छैन, कोलिन ल्याएर चाहिँ ऱ्याक पुस्नुपर्ने छ यो माथिको। त्यही हो, सधैँ के भन्नुहुन्छ भने अलिकति फोहोर भयो घर, फोहोर भयो घर, फोहोर भयो घर। फोहोर भएको होइन, बच्चा भएको घर यस्तै नै हो। दराजको लुगा निकालेर फालिदिन्छन्, डलहरू कता कता राखेको छ निकालेर फालिदिन्छन्, जहाँ सफा छ कुकुरले त्यहीँ मुत्छ भनेर भन्छ नि, बच्चाहरू पनि त्यस्तै हो। जहाँ चाहिँ अलिकति पोका पुन्तुरा कता छन्, कताबाट छल छुर्पा अब फालिदिउँ भन्ने हुन्छ। अब बिहान मेरो छोरीले के गरिछिन् भने मसलामा मरिच मिसाइदिछिन्। अब गर्ने के, कति राम्रो प्योर मरिच, यति राम्रो मरिच पाथेँ पहिलोचोटि धुलो मरिच चियामा हाल्ने, उसले त जिरामा मिक्स म्याच गरेर यहाँको भाँडाकुटी निकालेर खेल्न लाग्यो।
त्यही भएर फोहोर भन्ने कुरा हुँदैन, सफा सबैले गर्नुहुन्छ। त्यो बच्चा बच्ची भएको घर चाहिँ अलिकति, अब मेरो घर छोरी गएपछि यहाँ चिटिक्क हुन्छ, बेलुका त्यस्तै हो फेरि, यताभरि सामान उताभरि सामान। त्यही भएर यो कुराहरूलाई चाहिँ अलिकति मिलाएर बुझ्नुहुन्छ पर्ने हुन्छ, किनभने बच्चा बच्ची भएको आमाहरूले त भनी पनि रहेको हुनुहुन्छ, कति फोहोर फोहोर भनेको तिमीहरू पनि बच्चा पाएपछि थाहा पाउँछौ, कति फोहोर भनेको बच्चा भएको घर त्यस्तै त हो नि भन्नुहुन्छ। त्यस्तै हो, तपाईँहरू पनि पालो आउँछ है त। साथीहरू, मोटो भएपछि चाहिँ गाह्रो है, थचक्क बसौँ भने नि भ्याटल्याक्क हुन्छ, ढाड दुख्छ। यसरी बस्छु भने पनि आफ्नै खुट्टाले के अरे भुँडी थिचिने, के हो के हो, गाह्रो छ मोटो मान्छेलाई। पातलो नै राम्रो, पातलो भएकै राम्रो मान्छे त। पऱ्यो हो मस्त लागेर लु त, भुँडीले दिएन साथ साथीहरू। मैले चाहिँ अब हिजो अस्तिबाट भिडियोजहरू हालिरहेको छु नि त, कति तिन चारवटा, कतिवटा, तिनवटा मैले भोगेका व्यथा कथा, मेरो स्ट्रगल होइन, सबै हालिरहेको छु। यो 1 इयरदेखि हिमेश न्यौपाने सरसँग छुट्टैदेखि हालिरहेको छु होइन। मलाई कतिले सपोर्ट गर्नुभएको छ भने कतिले चाहिँ मलाई ए फेरि मिलेर बस्यो भने यसले यसो गर्छे उसो गर्छे यस्तो उस्तो पनि भनिरहेछन्। त्यो भनेको त्यो मेरो नजिकैको मान्छे पनि हुन सक्छन्, त्यो दुई चारवटा नराम्रो भन्नेहरू। त्यसमा चाहिँ म माइन्ड चाहिँ गर्दिनँ, ठुलै हिसाबले माइन्ड चाहिँ गर्दिनँ होइन। ती मान्छेहरू भनेको मेरो खेदो खन्ने र उनीहरू भनेको कहिल्यै पनि मेरो राम्रो चाहने मान्छे थिएनन् भनेर सम्झिन्छु। त्यस्तो गर्ने मान्छेहरू चाहिँ होइन, राम्रो चाहनेले कहिल्यै पनि नराम्रो भन्दैन क्या, नराम्रो भन्दैन होइन, अरूको अगाडि कुरा काट्दैन, नराम्रो भन्दैन, उसले त अगाडि फेस टु फेस राखेर सम्झाउँछ क्या, धेरै चिप्लो पनि घस्दैन होइन। त्यही भएर यहाँ चिप्ले मान्छेहरूसँग एकदमै बस्नुपर्छ भन्छ नि, फ्याट्ट फ्याट्ट मुखको अगाडि भन्नेसँग त्यो केही हुन्न कि, एकदम त्यो नबोल्ने, एकदम बोले पनि चिप्लो घसेर हो नि हजुर हो गर्नेसँग चाहिँ एकदमै बस्नुपर्छ भनेको चाहिँ एकदमै राइट हो, मलाई चाहिँ राइट लाग्छ होइन यो कुरा चाहिँ। किनभने टिकटकमा पनि के टिकटक रे सामाजिक सञ्जाल अथवा युट्युब पनि धेरै वर्गले चलाउनुहुन्छ, त्यसमा कुनै डाउटै छैन होइन। सबै पोजिटिभ सोच भएकोले मात्रै त्यो के अरे युट्युब चलाउनुहुन्छ भन्ने छैन नि त। सबै पोजिटिभ सोच विचार भएको मान्छेले मात्रै युट्युब चलाउँछन् भन्ने छैन होइन। सबै मेरो राम्रो चाहनेले मात्रै मेरो भिडियो हेर्छन् भन्ने पनि छैन होइन। त्यो कुरा मैले प्रष्ट बुझेको छु र मलाई सबैले राम्रै भन्नुपर्छ भन्ने पनि म चाहदिनँ होइन। मलाई लाग्दैन कसैको त्यो मलाई आएर म्याउ म्याउ राम्रो भनिदियोस् भन्ने पनि मलाई लाग्दैन होइन। तर एटलिस्ट त्यो हो कि एउटा महिला भएर महिलाको खेदो चाहिँ नखन्नुहोस् कसैले पनि होइन भन्ने लागेको हो, त्यति हो होइन। आज म चाहिँ के भन्न चाहन्छु भने होइन, मान्छेहरू चाहिँ के विषयमा बोल्न चाहन्छु भने म चाहिँ मान्छेहरू चाहिँ अब योलाई विषय भन्ने कि के भन्ने है, म त बोल्दा पनि अकमकिन्छु क्या। अब यो विषय चाहिँ यस्तो छ कि हामी युट्युबर हो अथवा टिकटक चलाउँछौँ अथवा जो सोसल मिडिया युजर हो, फेसबुक, टिकटक, युट्युब के के चलाउँछौँ भन्ने बित्तिकै मान्छेको सोचाइ चाहिँ के हुँदो रहेछ भने यताबाट नि पैसा कमाएकी चाहिँ उताबाट नि पैसा कमाएकी चाहिँ पैसै पैसा भन्ने सोच हुने रहेछ। म मान्छेहरूलाई चाहिँ यो सोचमा चाहिँ के प्रश्न छ्या, कालुको कपालै कपाल रहेछ फेरि यहाँ, म त जता गए नि यस्तै छ। अनि त्यसपछि के अरे, अनि यसले चाहिँ चौतर्फी पैसा कमाइरहेकी छे भन्ने हुँदो रहेछ। त्यो भनेको होइन। फेसबुक भनेको आफ्नो फ्यान बेस बढाउनलाई भिडियो हालिन्छ, आफ्नो वेल विसर्सको लागि उहाँहरूको अपडेट होस् आफ्नो भनेर भिडियो हालिन्छ भने होला, युट्युबबाट कमाइन्छ र हालिन्छ होइन, त्यो हो। त्यही भएर हामीलाई चाहिँ मान्छेहरूले चाहिँ त्यस्तो थटले हेर्ने होइन। अनि मैले फेरि एक दुईजनालाई चाहिँ के भनेको थिएँ भने सजेसन, भ्लग्स गरेर पनि अब नेपालमा काम छैन होइन, अनि त्यसपछि भ्लग गर न भन्दाखेरि चाहिँ यस्तो रे, आफ्नो पारिवारिक अवस्था छताछुल्ल पार्ने नि के गर्नु रे के। अब त्यस्तो के मलाई त कस्तो नराम्रो लाग्यो भने कस्तो भ्लग गर्ने बित्तिकै आफ्नो भित्रको पारिवारिक अवस्थाहरू त छताछुल्ल त हुँदैन नि त, त्यो के गर्ने भन्ने त आफ्नो इच्छा हो नि त। अब मैले त आफू जस्तै अब रोजगार नभएपछि त्यो रोजगारी हुन्थ्यो नि त एउटा भनेर सजेस्ट गरेको। अनि सजेस्ट गर्दाखेरि त्यस्तो पनि पाइयो होइन। अनि कतिजनालाई चाहिँ हामी युट्युबर हो भन्ने बित्तिकै के हुँदो रहेछ भने जे मनमा लागेको कुरा जसरी भ्लग्स गरे पनि जे गरे पनि के हुँदो रहेछ भने यसले त पैसाकै लागि गरेको हो क्या, पैसाकै लागि भन्ने हुँदो रहेछ क्या। त्यही कुरा हामीले फेसबुकमा गर्दा पनि पैसै आउँछ अनि पैसाकै लागि गरेको हो के पैसा भन्ने, अनि त्यो टिकटकमा गरे नि यहाँले पनि त्यही भन्ने, त्यो त होइन नि त है। जताततै पैसा आउन लाग्यो भने त फेरि करोडपति भइएला नि त। फेसबुक टिकटकबाट त मेरो त खोइ पैसा आएन, अब तपाईँहरूको आउँछ भने चाहिँ मलाई पनि थाहा भएन है। युट्युबबाट चाहिँ आउँछ नभएको कुरा है, ए भएको कुरा, के को नभएको कुरा भन्ने है, नभएको कुरा गर्नु भएन, आउँदैन। फेरि आउन थाल्यो भने त काठमाडौँमा त केही नभए पनि दुई तिनवटा घर होला नि त, जताबाट नि पैसा आउनु थाल्यो भने त त्यही नभएर भाडामा बस्नु परेको छ भनेर भन्न चाहन्छु। र अरू त के भनौँ र खै साथीहरू है, यस्तै छ जिन्दगी। तपाईँ मिक्स म्याच कमेन्टहरू छन्, मलाई गाली गर्नुभएको छ, यस्तै हो जिन्दगी, केही छैन। ए कराउने कराउनुहोस्, म त केही पनि मान्दिनँ आजकल त। गाली खाने हो, कसैको केही बिगार्दा छैन, तपाईँले गाली गरेर म मर्दिनँ, त्यही हो। थोरै चित्त दुख्ला, मन दुख्ला होइन, तर अरू त यस्तै हो। मेघा हार्ला, मेघालाई हराउँछु, यसलाई कराउँछु भन्नु चाहिँ फेरि बेकार हो। म चाहिँ हार्नेवाला चाहिँ कहिले पनि छैन, म भनेको स्ट्रङ लेडी हो। तपाईँलाई एउटा सरप्राइज देखाउँछु आज। त्यो सरप्राइज चाहिँ के हो थाहा छ तपाईँलाई? आउनु है, म देखाउँछु सरप्राइज। मेरो कसको फोन आयो? ओके, एकछिन है, सरप्राइज हेर्नु यहाँ। What is this surprise? यो के हो भन्नु त? साङ्ला। ए मारेको औषधि हालेर यस्तो साङ्ला परे, यस्तो हेर्नु त है, राम राम राम, यहाँ झर्दैछ। ए हिजो औषधि हालेको यस्तरी झर्दैछ, थुपारेको के एक ठाउँमा यस्तरी साङ्ला परेको जिन्दगीमा मैले पहिलोचोटि थाहा पाएको भनेको। घरभरि साङ्ला, घरभरि साङ्ला के। अस्ति बेगन स्प्रे हालेको भएन, अहिले त एउटा पाउडर अनलाइनमा देखेर मगाएको, त्यसले नि मर्यो। बेगन स्प्रेले नि मरेको थियो मर्न त, पछि खै के भयो। आमामामा, यस्तो पहिलोचोटि के जिन्दगीमै मैले पहिलोचोटि देखेको। कक्रोच यता मुनि औषधि हालिदिएको थियो, कुना त नामा मऱ्यो कि मरेनन् खोइ, यस्तो छ। यहाँ हेर्न सक्नुहुन्छ, अघि नै पनि भनिसकेँ मैले। अब यो स्कुटर पनि बेच्दैछु कि म, किनभने गाडी त मैले बेचिसकेँ गाइस, अलरेडी सेल भइसक्यो। अब चाहिँ यो स्कुटर पनि बेच्दैछु, किनभने अब यसलाई पनि बेचेर 2-4 दिन चाहिँ टुई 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 गरेर हिँडेर एक्सर्साइज गरेर अलिक पातली दुब्ली हुनु पर्यो। लौ न नि भाइ त बोतलभन्दा त होइन, बिचरा किन हानेको त्यही हो। अनि त्यसपछि यसलाई चाहिँ साँच्चीको सिरियसली भन्नुपर्दा गाडी चाहिँ मैले बेचिसकेँ साथीहरू। गाडीको लागि पनि धेरै फोन गरिराख्नु भएको थियो कति कतिजनाले, अझै पनि वाट्सएपमा म्यासेज र फोन आउँछ। म्यासेज फोन केही पनि नगर्नु होला, गाडी मैले बेचिसकेँ। र अब पालो भनेको स्कुटरको छ। यो त एकदमै सस्तो सस्तो सस्तोमा पाउनुहुनेछ। तपाईँले यहाँ लट हेर्न सक्नुहुन्छ, 41 लट, 41 लटको स्कुटर नै हो होइन। जे होस् यहाँ त्यहाँ ओहोरदोहोर गर्नलाई एकदमै ठिक छ। स्कुल सिस्कुल बच्चाहरूलाई पुऱ्याउन, तरकारी सरकारी बोरामा हालेर ल्याउन होइन, तरकारी पसल हुनेहरूले एकदमै ठिक छ। त्यसको लागि चाहिँ भन्न चाहन्छु र एकदमै छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला साथीहरू। एकदम सस्तोमा सस्तोमा फेरि गइ नै हाल्छ होइन साथीहरू है। फेरि तपाईँहरूलाई बिल बुकमा पनि डाउट लाग्ला, बिल बुक छ कि छैन, यसको एकदम फाइनली बिल बुक छ। र तपाईँलाई चाहिँ एक जोर नयाँ लुगा अलिकति हाई क्वालिटीको नयाँ लुगा किनौँ है भन्ने दाममा चाहिँ स्कुटर आउँदैछ साथीहरू। लुगा किन्ने दाममा स्कुटर, ओ my God. फेरि लुगा भनेर एउटा टी सर्ट होइन नि, तलदेखि माथिसम्मैको एउटा लुगा किन्ने सेटमा चाहिँ तपाईँले स्कुटर पाउनुहुन्छ भने why not, किन नकिन्ने? लुगाको दाममा स्कुटर गाइज, किन्नु छिटो हतार हतारै, फेरि सस्तो भनेपछि गइहाल्छ। मेघा दिदीले महँगोमा किनेर सस्तोमा दिने बानी छ, मेरो त गाडी पनि गइसक्यो, अझै फोन गर्दै हुनुहुन्छ नि। विचार गर्नु, लुगाको दाममा स्कुटर कतिचोटि भनी नभन्नु। यदि भन्दै छिटो छिटो कन्ट्याक्ट गर्नु 9819571166मा। फोन उठ्दैन, वाट्सएपमा टुइक्का टुई म्यासेज गर्नु होला भन्दै do not forget to subscribe Megha दिदीको युट्युब च्यानललाई भन्न चाहन्छु। र चुप्पा, love you, bye bye guys.